भनेको
एउटामै छैन।
Hello everyone, good morning. This video was shooting during Qatar National Day on 18 December 2020 in Doha, Qatar. यहाँहरू सम्पूर्णमा नमस्ते। यो भिडियो मैले दोहा कतारमा 2020 डिसेम्बर 18 तारिकको दिन खिचेको थिएँ, जुन दिन यहाँ कतारको आफ्नो राष्ट्रिय दिवस अर्थात् नेसनल डे रहेको थियो। र हामीहरू यति बेला चाहिँ यात्रा गर्दै सुरेश बाबुको गाडीमा म, हाम्रो दिनेश भाइ र भतिज ईश्वर कार्की छौँ भने हाम्रो चाहिँ अगाडिको गाडीमा हाम्रो टिक्का भाइ लगायत अङ्कल याम र थुप्रै चाहिँ आफन्त साथीहरू त्यो गाडीमा हुनुहुन्छ। र यति बेला हामी संसारकै एकदमै तीव्र गतिमा विकास भइरहेको चाहिँ मध्यपूर्वीय देश दोहा कतारको कोर्निस भन्ने ठाउँमा आइपुगेका छौँ। कतार मध्यपूर्वी देशको खाडी मुलुक अन्तर्गतको एउटा देश हो र यो देशको राजधानी दोहा हो। र दोहासँगै जोडिएको यो कर्निस एकदमै सुन्दर र अति व्यस्त हुन्छ। प्रायःजसो चाहिँ छुट्टीको समयमा र कुनै पनि फ्राइडेको दिन त त्यहाँ छुट्टी नै हुन्छ प्रायःजसो कम्पनीहरूमा। फ्राइडे लगायत शुक्रबार लगायत अरू छुट्टीको दिन अनि यहाँ बस्ने रेसिडेन्टहरू नजिकको कुनै पनि व्यक्तिहरू साँझ बिहान चाहिँ एक्सर्साइज र कसरत गर्न जाने ठाउँ हो। र यहाँको कतारको राजधानी दोहामा र यहाँ राजदरबार पनि यहाँ अवस्थित छ यो ठाउँमा। र तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ, थुप्रै मान्छेहरू आज चाहिँ यहाँको राष्ट्रिय दिवस नेसनल डेको दिन छुट्टी भएको कारणले यहाँ आएर डुलघुम गर्ने, यहाँको चाहिँ रमणीय वातावरण यहाँको मनाइँदै गर्दाको, यहाँको राष्ट्रिय दिवस मनाइँदै गर्दाको अवलोकन गर्ने गरिरहेका छन्। र यति बेला हामीहरू पनि हाम्रो इष्टमित्र दाजुभाइहरू सबैजना जम्मा भएर चाहिँ हाम्रो दिनेश भाइ फोनमा व्यस्त देखिए, रातो टी सर्ट लाउने चाहिँ हाम्रो डोलेन्द्र भाइ। र अनि हामी पारिपट्टि देख्ने चाहिँ त्यो अग्लो अग्लो गगनचुम्बी भवनहरू यहाँको विकास, पछिल्लो समयको विकासहरू हुन्। र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यी पाकिस्तानीहरू, बङ्गलादेशी, श्रीलङ्का, फिलिपिन्स लगायत हामी नेपालीहरू काम गरिन्छ यो ठाउँमा। यहाँको यो समुद्रमा पाइने एक प्रकारको समुद्री चाहिँ शङ्खेकिरा जस्तै आकारको चाहिँ यो भौतिक संरचना यहाँ यसरी चाहिँ ठडाएर राखिएको छ। यसमा प्रायः जसो मान्छेहरू आएर फोटोहरू खिच्ने। आजभन्दा बीसौँ वर्ष अगाडि पनि चाहिँ यो यहाँ चाहिँ स्थापना गरिएको थियो। यहाँ आएर मान्छेहरूले पहिला चाहिँ क्यामेरामा चाहिँ रिलवाला क्यामेरा चाहिँ प्रयोग गरेर पनि यसमा फोटो खिच्थे, हामीहरूले पनि खिचिन्थ्यो। र अहिले विकासको क्रमसँगै अहिले त चाहिँ सबैको हातमा चाहिँ स्मार्टफोन भयो। स्मार्टफोन भए लगत्तै चाहिँ भिडियोहरू फोटोहरू खिच्न नखिच्ने त अब लगभग कोही हुँदै भएनन्। र यो कोभिडको महामारी विश्वव्यापी चाहिँ यो महामारी कोभिड 2020 को पछाडि यहाँ चाहिँ निकै तनावग्रस्त थिए सबै देशहरू। त्यस अन्तर्गत कतार पनि एकदमै तनावग्रस्त, एकदमै डर र त्रास थियो। कोभिडले मान्छेहरू लगभगै महामारी हुने भयो, सबै मरिने भइयो भनेर त्यसपछि चाहिँ स्वास्थ्य मापदण्डको चाहिँ नियम चाहिँ यहाँको सरकारले एकदमै राम्रो किसिमको मापदण्ड चाहिँ पालना गर्ने यहाँको नीति नियम त्यस्तो किसिमको बनाएको थियो। त्यस पछाडि मान्छेहरू सामाजिक दूरी कायम गर्ने, कहीँ नडुल्ने, नघुम्ने, अनि चाहिँ यो मास्कहरू लगाउने, समाजमा भनौँ न व्यक्तिको दूरीहरू चाहिँ 2 मिटरको दूरीमा रहने, भिडभाड नगर्ने र अब साबुन पानीले चाहिँ हात धुने र त्यस्तो किसिमको स्वास्थ्य मापदण्ड चाहिँ को पालना गरेकै कारणले कतारमा चाहिँ धेरैको मृत्यु पनि भएन र स्वास्थ्य मापदण्डकै कारणले गर्दा यहाँ धेरै चाहिँ यसको चाहिँ रोकावट कन्ट्रोल राम्रो भयो। यहाँको सरकारको जुन काम एकदमै राम्रो थियो त्यति बेलाको। र कोभिड चाहिँ त्यति बेला चाहिँ त्यो महामारी पछाडिको पूर्ण रूपमा चाहिँ त्यति बेला चाहिँ अलिकति त्यहाँ कन्ट्रोल गरे पछाडि मास्कहरू अनिवार्य लगाएर डुलघुम गर्न दिने त्यस्तो किसिमको नियम बनाएको हुनाले त्यति बेला मान्छेहरू कोभिड पछाडिको पहिलोपटक चाहिँ यसरी मान्छेहरू जमघट हुने, भिडभाड हुने वातावरण यहाँ बनाइदिएको हुनाले सरकारले यति बेला मान्छेहरूको भिडभाड एकदमै यहाँ बढी भएको छ र मान्छेहरू पनि एकदमै खुसी हर्षोल्लासका साथ चाहिँ आज छुट्टीको चाहिँ यहाँ मनाइरहेका छन्। कतारको विकासमा काम गरेर सघाउने हाम्रा पाकिस्तानबाट आएका साथीहरूले चाहिँ यहाँनिर एउटा आफ्नो सांस्कृतिकको आफ्नो लोक भाकामा केही नृत्यहरू चाहिँ प्रस्तुत गरिरहेका छन्।
यो दोहाको कर्निससँगै जोडिएको समुद्र हो र त्यो पारिपट्टि देखिने चाहिँ गगनचुम्बी चाहिँ टावरहरू, भवनहरू, अनि त्यहाँनिर एउटा 5 स्टार होटल सेराटोन पनि छ जुन चाहिँ। ल हेर्नुहोस्, आज कतार नेसनल डेको दिनमा भएको छुट्टीको कारणले यहाँको भिडभाड र हाम्रा साथीहरू सुरेश, दीपक र डोलेन्द्र कार्की फोटो खिच्ने तयारीमा समुद्रको किनारमा। यो लाखौँको भिड आज चाहिँ वैदेशिक रोजगारको क्रममा यहाँनिर हामी जस्तै चाहिँ बेरोजगारी व्यक्तिहरू वैदेशिक रोजगारमा आएर चाहिँ पैसाको लागि, घर परिवार पाल्नको लागि, आफ्नो व्यवस्था गर्नको लागि बिना परिवारदेखि टाढा भएर लामो समयसम्म चाहिँ विदेशमै बस्नुपर्ने एउटा बाध्यता मध्येका यी व्यक्तिहरू। यदि हामीलाई चाहिँ स्वदेशमै रोजगार मिल्थ्यो होला भने म लगायत यस्ता व्यक्तिहरू अवश्य पनि यो ठाउँमा गएर यसरी चाहिँ घर परिवारदेखि टाढा भएर बस्ने थिएनन् होला। कतार राजकीय शासन भएको देश हो। यसभन्दा पूर्व चाहिँ राजाको नाम चाहिँ शेख बिन हम्मद खलिफा अल्थानी थियो भने पछि चाहिँ राजाले आफ्नै चाहिँ छोरा राजकुमारलाई राज्य चाहिँ हस्तान्तरण गरिबक्सेको थियो। यो करिब करिब लगभग 2 वर्ष भयो र वर्तमानका राजाको नाम शेख बिन तमिम अल्थानी हो। यहाँ राजालाई निकै मान सम्मान गरिने गरिन्छ। यहाँको राष्ट्रिय दिवसमा पनि राजाका ब्यानरहरू घर घरमा, ठुलो ठुलो बिल्डिङहरूमा, गाडीमा यहाँको झन्डा र राजाका चाहिँ तस्बिरहरू निकै फरफराएका हुन्छन् र राजालाई त्यति मान सम्मान गरिन्छ यहाँ। भिडियो खिच्दै गर्दा भिडियो धेरै लामो भएको थियो, तर मैले चाहिँ एडिट गरेर कटिङ गरेर चाहिँ अलि छोटो बनाएँ भिडियो। र यो चाहिँ करिब लगभग 4 किलोमिटरको दूरीमा यो वल्लो ठाउँबाट चाहिँ पल्लो ठाउँसम्म चाहिँ पुग्नलाई करिब 4 किलोमिटरको दूरी पार गर्नुपर्छ। यति ठुलो ठाउँमा हामीले लगभग यात्रा गर्दै गर्दा धेरै भिडहरू ठाउँ ठाउँमा, प्रत्येक ठाउँमा भिडभाड देखियो।
खास गरेर हाम्रो विदेशीहरू, हाम्रो नेपालीहरू जस्तै विभिन्न मुलुकका व्यक्तिहरू यहाँ कामको लागि, कामको सिलसिलामा कतारमा आएका ती व्यक्तिहरू आज छुट्टीको दिन छुट्टी भएर यहाँ चाहिँ राष्ट्रिय दिवस चाहिँ मनाएको हेर्न, घुम्न र सपिङ गर्न आएका हुन्। र अब हामी चाहिँ यति बेला अब दोहाको कर्निसबाट फर्केर चाहिँ अब हामी हाम्रो निवास स्थानतिर जाने क्रममा छौँ। यति बेला चाहिँ हाम्रो भाइ टिका कार्कीको रुमतिर अब हामी चाहिँ यहाँ चाहिँ दोहाको कर्निसबाट अल वाक्रातर्फ चाहिँ भाइ सुरेशको गाडीमा चढेर हामी केही साथीहरू सुरेशको गाडीमा छौँ भने केही साथीहरू भाइ टिकाको गाडीमा, त्यसरी चाहिँ हामीहरू यात्रा गरिँदैछ। दोहा कतारको कर्निसमा हामी यति बेला छौँ र अब फर्किन लागेको हामीहरूको। कतारको झन्डा सेतो र गुलाबी रङको हुन्छन्। प्रायः जसो हर प्रत्येक गाडीमाथि झन्डाहरू लगाइएको छ, फरफराइएको छ। र यहाँको बाटो जस्तो बाटो छ विकसित बाटो, त्यस्तै यहाँका गाडीहरू, यहाँका इक्विपमेन्टहरू त्यति नै नयाँ र राम्रो सफा छन्, राम्रो कन्डिसनका छन् नयाँ नयाँ गाडीहरू। पुरानो गाडीहरू यहाँ चाहिँ वास्तवमै त्यति चलाउन दिँदैन, वातावरण प्रदूषण गर्ने, रोडमा चाहिँ ब्रेकडाउन हुने हुनाले प्रायःजसो यहाँको चाहिँ गाडीको कन्डिसन एकदम राम्रो हुन्छ। नयाँ र चिल्ला गाडीहरू देख्न पाइन्छ यहाँनिर। र एउटा कुरा चाहिँ यहाँ के देखियो भन्दा राम्रो कुरा, यति धेरै चाहिँ भिडभाडमा यहाँ चाहिँ लगभग 3-4 किलोमिटरको दूरीमा यो रोडदेखि दाहिने साइडमा त्यहाँ ठाउँ ठाउँमा चाहिँ सार्वजनिक शौचालयहरू राखिएका छन्। सबै सरकारले नै चाहिँ यो उपलब्ध गराएको हो। यहाँको विकाससँगै यहाँको सबै जनताहरूलाई धेरै सुख सुविधा छ। यहाँको सरकारको चाहिँ जुन योगदान हो, खास गरेर यहाँ पेट्रोलियम पदार्थहरू, खनिज पदार्थहरू समुद्रबाट निकालेर यसलाई चाहिँ रिफाइनरी गर्ने र विभिन्न मुलुकहरूमा चाहिँ यसलाई बेच्ने र चाहिँ त्यहाँको चाहिँ रकम चाहिँ त्यसमा चाहिँ आम्दानी भएको हुनाले आज अब यो विश्वमै एकदमै विकसित देशमध्येमा एक चाहिँ कतार यति बेला पुगिसकेको छ। र यहाँका जनताहरूलाई चाहिँ अब वास्तवमै भन्ने हो भने यहाँको चाहिँ जनताहरू गरिब छैनन् होला जस्तो लाग्छ कि व्यक्तिको चाहिँ नर्मल व्यक्तिको साधारण चाहिँ जनताको चाहिँ साथमा दुईवटा तिनवटा भनौँ न हाम्रो नेपाली रुपैयाँ चाहिँ 1.5 करोडदेखि 2 करोड 3 करोड पर्ने गाडी यिनीहरूसँग हुन्छन्। यहाँ चाहिँ घर त्यही अनुसारको चाहिँ अब सरकारले, हामीले सुनेअनुसार सरकारले सबै सरकारले बनाइदिने, यस्तो चाहिँ अब भत्ताहरू दिने, त्यस्तो किसिमको व्यवस्था चाहिँ यो देशमा चाहिँ छ। यो देशमा रहेर मैले लामो समय चाहिँ यहाँ चाहिँ आफ्नै कार्यथलो बनाउने अवसर पाएको थिएँ। र यसको लागि चाहिँ मैले यो देश लगायत हाम्रो कम्पनीलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र बिचमा मैले चाहिँ अब नचाहँदा नचाहँदै पनि यो देशलाई चाहिँ लगभग छोडियो। अझै पनि 2-4 वर्ष चाहिँ केही अझ गर्ने, केही समय मैले सर्भिस गर्ने विचारमा थिएँ। पछि आएर चाहिँ त्यतै त्यतै समस्याहरू भए, कम्पनीमा पनि खासै त्यति राम्रो अवस्था अलि पहिलाको जस्तो नरहेको कारणले म चाहिँ यति बेला आफ्नै जन्मभूमिमा अहिले चाहिँ बसिरहेको छु।
प्राणी माटी भो। राधे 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 भजेर जाउँला तरेर, राधे राधे भजेर जाउँला तरेर। अरे वृन्दावनमा हेर गाई बस्तु चराउने, 1600 गोपी मन पराउने। राधे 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 जाउँला तरेर।
एकतिरको मात्रै लाइट जलाइरहेको छ, दोस्रोतिरको त खै त जलेको खराब भएर होला जहाँसम्म लाग्छ।
गाई बस्तु चराउने, 1600 गोपी मन पराउने।
जलाएर कि कसैले आधा जलाएको थियो, आधा बन्द।
राधे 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 भनेर जाउँला तरेर, राधे राधे भनेर जाउँला तरेर, राधे राधे भनेर जाउँला तरेर, राधे राधे भनेर जाउँला तरेर।
इन केस यो खराब भयो भने फेरि त्यो एउटा स्पेयर गरेर एउटा चलाउने होला है। हामीहरू यति बेला यहाँको नयाँ एयरपोर्ट हमद इन्टरनेसनल एयरपोर्टको नजिक नजिक आइरहेका छौँ र यो रोड तपाईँहरूले देख्न सक्नुहुन्छ। रोडको किनारामा जुन लाइटहरू लगाइएका छन्, यी पोलहरूमा रङ्गी चङ्गी लाइटहरू, राता, पहेँला, हरिया, निला, यो नयाँ प्रणालीको नयाँ सिस्टमको जुन चाहिँ लाइटहरू विकसित, जुन एयरपोर्ट चाहिँ हाम्रो बेक्टेल कन्स्ट्रक्सन कम्पनी कन्सल्टेन्सीले बनाएको हो, जुन चाहिँ अमेरिकन कम्पनी हो। त्यति बेला चाहिँ त्यही अमेरिकन कम्पनीले नै यी लाइटहरू चाहिँ यहाँ यस्तो किसिमको रङ्गी बिरङ्गी लाइट लगाएको हुनसक्छ। यो भिडियो हेर्नुहुने यहाँहरू सम्पूर्ण महानुभावहरूमा धेरै धेरै धन्यवाद दिन चाहेँ मैले। र भिडियो हेरेर मेरो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला र कमी कमजोरीहरूलाई टिका टिप्पणी गरिदिनु होला। धन्यवाद, नमस्कार।